वैशाख 10 गते सम्पन्न भएको थियो र 10 गते सम्पन्न भएको मतगणना हामीले 11 गते दिउँसो 2 बजेबाट गणना सुरु गरेका थियौँ र अहिले बिहान हामीले 12 बजेतिर त्यो गणना सम्पन्न गरेका छौँ र मत परिणाम पनि प्राप्त भइसकेको छ। यस घोषणा तथा प्रमाणपत्र वितरण कार्यक्रममा उपस्थित मुख्य निर्वाचन अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यू, मान्य सांसदज्यूहरू लगायत सम्पूर्ण पार्टीका नेतृत्ववर्गहरू र उपस्थित सबैमा मेरो हार्दिक नमस्कार र स्वागत पनि गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ हामीले छोटो रूपमा तत्काल गर्ने भएको हुनाले व्यवस्थापनमा अलिकति त्यति राम्रो त हुन सकेन, तैपनि हाम्रो मुख्य कार्यक्रम भनेको प्रमाणपत्र वितरण, विजयी घोषणा र शुभकामना बधाईको भएको हुनाले परिणामलाई घोषणा गरिदिनु हुन, आधिकारिक रूपमा अन्तिम परिणाम घोषणा गरिदिनु हुन मुख्य निर्वाचन अधिकृत श्री वासुदेव न्यौपानेज्यूलाई मैले हार्दिक रूपमा अनुरोध गरेँ।
धन्यवाद। यहाँलाई थाहा छँदैछ, हामीले चाहिँ यो उपनिर्वाचन चितवन जिल्ला क्षेत्र नम्बर 2 को उपनिर्वाचनको चाहिँ हामीले मतगणना सम्पन्न गरेका छौँ। त्यसको चाहिँ यो परिणाम घोषणा र प्रमाणपत्र वितरण कार्यक्रम छ। यसमा उपस्थित हुनुभएका म सबैलाई सम्बोधन गरिनँ। उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूलाई, पत्रकारज्यूहरूलाई, अरू विभिन्न राजनीतिक दलका उम्मेदवार प्रतिनिधिहरूलाई चाहिँ म यो घोषणा निर्वाचन परिणाम घोषणा तथा प्रमाणपत्र वितरण कार्यक्रममा नमस्कार स्वागत गर्न चाहन्छु। यहाँलाई थाहा छँदैछ, हाम्रो यो उपनिर्वाचनमा 22वटा राज्य, 22 जिल्लाको उम्मेदवार हुनुहुन्थ्यो, विभिन्न राजनीतिक दलहरूको उम्मेदवार गरेर। त्यसमा चाहिँ म उहाँले प्राप्त गरेको मत चाहिँ संक्षिप्त रूपमा चाहिँ म यहाँ भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी रामप्रसाद न्यौपाने सूर्य चिन्ह 10,936 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस रुख चिन्हको जितनारायण श्रेष्ठले 11,224 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हको रवि लामिछानेले 54,176, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हको राजेश जीवलाल पुरीले 375 मत, नागरिक उन्मुक्ति पार्टी वीर भएको सादा ढकिया राजेश अधिकारीले 75 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टी मादल चिन्हको ज्ञानेन्द्र प्रधानले 47 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चा गिलास चिन्हको जनकराज शर्माले 110 मत प्राप्त गर्नुभएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भाले चिन्हको टेकबहादुर तामाङले 211 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय नागरिक पार्टी चङ्गा चिन्ह भएको युगलाल श्रेष्ठले 41 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमुक्ति पार्टी घर चिन्ह भएको महानन्द जैसीले 18 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय मुक्ति आन्दोलन नेपाल गोलाकार भित्र षट्कोण चिन्ह भएको छत्रबहादुर पाखरीले 38 मत प्राप्त गर्नुभएको छ। जय जन्मभूमि पार्टीको छत्रे टोपी चिन्ह भएको प्रेमबहादुर खड्काले 72 मत प्राप्त गर्नुभएको छ। अब स्वतन्त्र उम्मेदवारमा अम्बिका भट्टले 37 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेदवार ताराप्रसाद पौडेलले 2 मत प्राप्त गर्नुभएको छ। भास्कर चन्द्र न्यौपाने स्वतन्त्र उम्मेदवारले 21 मत प्राप्त गर्नुभएको छ। मोजराज बगाले स्वतन्त्र उम्मेदवारले 16 मत प्राप्त गर्नुभएको छ। रामकृष्ण ओझा स्वतन्त्र उम्मेदवारले 9 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी माया कोइराला बुढाथोकी स्वतन्त्र उम्मेदवारले 21 मत प्राप्त गर्नुभएको छ। विक्रम श्रेष्ठ स्वतन्त्र उम्मेदवारले 13 मत प्राप्त गर्नुभएको छ। सन्तोष थापा स्वतन्त्र उम्मेदवारले 3 मत प्राप्त गर्नुभएको छ। सुमन श्रेष्ठ स्वतन्त्र उम्मेदवारले 19 मत प्राप्त गर्नुभएको छ। सुभाष परिवार स्वतन्त्र उम्मेदवारले 12 मत प्राप्त गर्नुभएको छ। उपयुक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका रवि लामिछाने प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएको।
हाम्रो व्यवस्थापनमा अलिकति असर यहाँ सबैप्रति चाहिँ फेरि पनि हामी आयोगको तर्फबाट क्षमा माग्दै अब विजयी उम्मेदवारलाई टीका, माला लगायत प्रमाणपत्र प्रदान गरिदिनु हुन मुख्य निर्वाचन अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्छु।
नछेकाउन अगाडि।
होइन, उहाँकै फोन हो, उहाँ रवि सरको फोन हो, रवि सरको फोन हो कि।
कसको फोन भयो भने आइहाल्छ नि फोटो।
अब निर्वाचित प्रतिनिधिज्यूलाई टीका लगाएर चाहिँ बधाई ज्ञापन गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी, विशिष्ट सांसदज्यूहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई मैले हार्दिक।
के हो के पुरै के गरेर?
लाइनले गरौँ न, लाइनले, लाइनले, लाइन लाउन भन्नु।